पानी बनाउनलाई आज गाउँमा मासु काट्न लागेको थिएँ, मासु लिएर घर आएको त भयो बर्बाद। आज चाहिँ म 500 रुपियाँ बोकेर कहाँ जान लाग्छु भन्नु होला। फेरि म चाहिँ आज गाउँमा मासु काट्न लागेको छु, समूहको त्यही जान लाग्छु होइन। आजको समूहको मासु काट्ने चाहिँ हो त्यही घरमा हो। खसीको 1 किलो मासु ल्यायो भने 500 रुपियाँ पर्छ र भन्नु होला फेरि होइन। समूहको 1 किलो लगेपछि 500 रुपियाँ, त्योभन्दा धेरै लगेपछि 800 रुपियाँ पर्छ होइन। यो चाहिँ हाम्रो समूहको पहिलेदेखि गराएको सिस्टम हो साथीहरू होइन। खसी पनि ढालेर सकिसकेको थिएँ अनि आज चाहिँ अङ्कलले टाउको फुलाउने भाग परेको थियो। पुरा यहाँ अङ्कलले चाहिँ मासु साट्नुहुन्छ आज, त्यस्तै भएर होइन। हाम्रो काम चाहिँ सुरु भइसकेको थियो, सबै रेडी बनाइदिइसकेको थियौँ। अब हाम्रो काम चाहिँ भइसक्यो। अब अरू चाहिँ अङ्कलहरूको काम हो मासु काट्ने। मासु सासु पनि काटेर सबै भइसकेको थियो। अनि हामीले चाहिँ भाग 1-1 किलो लिएर आइसक्यौँ। अनि चटनी चाहिँ मैले खान्न कि साथीहरू, त्यो चाहिँ घर ल्याएको थिएँ। अनि बल खेल्न जान जुत्ता लगाउँदै थिएँ। त्यति बेला फेरि बाख्रा चरेर आइसकेको थियो। फेरि एकछिन बाख्रालाई मकैसकै खुवाउनु पर्छ, पानी सानी खुवाउनु पर्छ कि साथीहरू। के गर्ने, गाउँले जीवन यस्तै छ साथीहरू। अब यो त घरमा फाल्टु भइरहेको छ आजकल भोलि। अब के गर्ने, घर काम त गर्नै पर्यो, आफ्नै लागि त हो नि होइन। दिजु जानुभएको थियो ग्वाला, तर च्याउ त कति हो कति के आमा छोरी, यति धेरै च्याउ लिएर आउनु भएको थियो। अहिले चाहिँ घाममा फल्ने च्याउ धेरै फलेको छ कि साथीहरू। अनि मासु ल्याएको त आज फाइदै नहोला जस्तो माने कि मैले। आज पनि फेरि सधैँ बल खेल्न जान्छु साथीहरू। अनि आज चाहिँ सानसानो भाइहरू म्याच खेल्न पनि आउने रे। अनि मेरो भाइहरू चाहिँ आइसकेको थियो बल खेल्नलाई। गेम चाहिँ बराबरी भएर पेनाल्टीमा गएको थियो। अनि रोनाल्डोको स्टाइलमा हानेको गोल गइगयो। अनि आजको मिनी भ्लग हजुरलाई कस्तो लाग्यो, मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि thank you for watching and bye bye.